सच्चिदानन्द भगवान की।
बेचिनीतिर माइलो हुन गयो, बेचिदिए आखिर। नारायण बेचे माइलालाई।
Welcome to my live stream, all my watching please like comment and share. Hello, welcome my live Nepali culture खैँजडी भजन। यतिखेर हामी गुम्बा छेउमा छौँ, नेपाली संस्कृति खैँजडी भजन नाच।
ए जेठो बाउ पालेनी कान्छो आमा पालेनी।
Hello, welcome my live.
Narayan फेरि माइलो छोरो बेचेर ल्याए। एक एक गर्दै गर्दा विश्वामित्र ऋषिले चाहिँ मन्त्र सुनाए, आखिर भोग हाल्न परेन। विश्वामित्रको जिम्मा लाएर पठाए। अनि हरिश्चन्द्र त अब को भर छैन, कहिले मर्ने हो।
Welcome my live, please like my link, like, please promote my Nepali culture, promote my Nepali culture, like.
Hari यस्ता परमात्मा भगवान श्री हरि
Welcome my live, please like,
ए मधुर शिरमा यमुनाको तीरमा गोकुल छर्कन थियो।
comment, my live.
नारायण यस्ता परमात्मा भगवान श्री ए हेर्दा हेर्दै देख्दा देख्दै नारायण आफ्नो सत्यमा बसेर सत्यको लागि धर्म अडिग भएर बस्यो भने स्वर्ग पनि प्राप्त हो। धुमधामसँग हर्ष बढाइ भयो अयोध्या नगरीमा हरिश्चन्द्रको दरबारमा। नारायण प्रजाहरूले त्यति नै खेर ऋषि वरुण पनि आउनुभयो। महाराज पहिलाको बाचा कबल के हो भनेको, अनि राजा दङ्ग परे। अनि हुँदैन ए भन न भन नारायण। यसरी वरुण ऋषिले भन्दै वरुणको तपस्या गर्न लागे। अनि वरुणजी प्रसन्न भएर दर्शन दिनुभयो। अनि हरिश्चन्द्रले भने, हे गुरुदेव, मेरो सन्तान भएन, कसरी हुन्छ, कुन उपायले हुन्छ हेरिदिनु भन्दा। अनि वरुण ऋषिले पनि यसो हेरे, धर्मशास्त्रहरू पल्टाए, उनलाई त त्यही कुरा आइ नै हाल्यो, छोरा छैन। अनि भनेछन् यसरी, छोरा त तिमीलाई छैन नृपति साँचो बताई, तर छोराको मुख मात्र हेर्दछु भने एउटा प्रतिज्ञा गर। यसरी भन्ने वरुण ऋषिले, तिमीलाई छोरा त छैन नै, हेर्नु यो छोराको मुख मात्र देख्यो भने पनि पितृदण्डबाट पार हुन्छ भनेको छ शास्त्रले। जन्मेर मर्यो भने पनि कमाइ खान त पाइएन, तर पितृदण्ड लागेन। अनि यसरी भन्ने ऋषि वरुणले, हे महाराज मुख मात्रै हेर्छौ भने म दिन सम्पूर्ण बुबा र आमाहरूलाई नमस्कार गर्दै यो कुरो भने हेर्नु, यो बुबा र छोराको सम्बन्ध भनेको यो हाम्रो समाजमा पुत्र बिनाको पुत्रीको आर्जन, जसका चाहिँ पुत्र भनेको चाहिँ यो पितृदण्डबाट पार हुनलाई पुत्र आवश्यक पर्दो रहेछ। ठुलो हुन्छ होला। यसरी जब बताउँदै जानुभयो यो पुत्र र पितृको सम्बन्धमा धेरै राजाहरूको छोरा भएनन्। अनि सारा धर्मशास्त्रले बताउँछ पुत्र बिना पुत्रीको उद्धार हुँदैन। हेर्नु यो बाँचुन्जेल पाल्ने ताल्ने त छँदै नै छ। अहिले गुरुदेवबाट प्रवचनमा भनिसक्नुभयो नि, यो बाँचुन्जेल पालेर मात्रै हाम्रो पितृदण्ड पार हुँदो रहेनछ, मरेपछि पनि आफ्नो कर्महरू गर्दै जानु पर्दो रहेछ। यसरी जब पुत्रहरूले तर्पणहरू श्राद्ध तर्पण तीर्थादि सम्पूर्ण नगरिकन नारायण पार तरेन। नारायण यसै भएर यो रातको रूपमा यो बाउको मुख हेर्ने दिन भनिएको कुरा नि हजुर, यसको विशेषता के भने बाउको मुख मात्रै हेरेर पुगेन, यो पितालाई खुसी पार्ने दिन हो। अनि खुसी पारेर पितासँग आशीर्वाद लिने हो आजको दिन भने नि। अब पितालाई खुसी पार्ने कसरी पिताजी खुसी हुनुहुन्छ? यो राम्रो वस्त्र, मिठो खाना, अब बुढाबुढी खुसी भने त्यही नै हो। अनि खुसी भएन अनि आशीर्वाद प्रदान गर्ने हो पितासँग। हेर्नु, जस्तै भीष्मले पितालाई खुसी पार्नुभयो शन्तनु राजालाई, अब सत्यवती बडा प्रतिज्ञा गरेर विवाह गराइदिनु भयो पिताको। अनि ती शन्तनुबाट जाने भीष्मलाई वरदान प्राप्त भयो, चारवटा वरदान। के के वरदान भयो भन्दा एउटा इच्छा मरण। हेर्नु, यो इच्छा मरण भनेको यो भगवानको वरदानले पनि मर्न सजिलो छैन। मर्छु भनेर झुन्ड्यो अर्काले आएर डोरी काटिदिन्छ, मर्न पाइँदैन। खोलामा फलाल्यो अर्काले देखेर तार निकालिदिन्छ, विष खायो हस्पिटल लान्छन्। हो त्यसो भएर यो दिन नआइकन मर्न सजिलो छैन। यसै भएर शन्तनु महाराजले भीष्मलाई नारायण दिए वरदान। हरकै मोहन गरिकन नारायण। यसरी चाहिँ शन्तनु महाराजले भीष्मलाई वरदान प्राप्त गर्नुभयो। चारवटा वरदान दिनुभयो। कुन कुन भने पहिला वरदान इच्छा मरण होस् बाबु, जतिसुकै बाण हाने पनि त्यो बाण चाहिँ फुल बराबर होस्, अनि युद्धमा कसैले पनि जित्न नसकोस्, अनि तिम्रो कीर्ति संसारभरि फैलोस् भने यो चारवटा वरदान शन्तनु महाराजले छोरा भीष्मलाई नारायण वरदान दिनुभयो। त्यसै बेला अवसरमा वरदान दिनु नारायण। यसरी चाहिँ पिताबाट वरदान प्राप्त गर्नुभयो भीष्म पितामह। उहाँको इच्छा थियो महाभारतको युद्ध हेरेर मात्रै आफ्नो प्राण छोड्ने। अनि यस्ता कुरुक्षेत्रमा घनाघरको युद्ध भयो, हेर्दै जानुभयो। पछि उहाँको इच्छा मरण भयो। यतातिर भगवान रामले पनि पितालाई खुसी पार्नको लागि अनि आफ्नो राज्य त्यागेर भगवान राम आफ्नो सीता र भाइ लक्ष्मणलाई लिएर नारायण वनमा जानुभयो। हरकै मोहन गरिकन नारायण। त्यसै भएर पितालाई खुसी राख्नु, वरदान प्राप्त गर्नु, पिताजीको आशीर्वाद भनेको भगवानको वरदान। मुकतेस्वर महादेवलाई दण्डवत गर्दै आज 2082 साल भदौ 7 गते आज विशिष्ट पर्व पनि परेको छ। आज चाहिँ।